नमस्कार, welcome to Saras Sir Pathshala. आज हामीले कक्षा 9 का भाइ बहिनीहरूको लागि लक्षित गरेर यो एउटा भिडियो लिएर आएका छौँ। गणित विषयको म्याथमेटिक्स सब्जेक्टको प्रथम त्रैमासिक परीक्षाको प्र्याक्टिसको लागि। हामीले प्रथम त्रैमासिक परीक्षामा सम्भावित यी च्याप्टरहरू पढाइ हुन्छन् भन्ने सोचेर हामीले चाहिँ फर्स्ट टर्मको लागि चाहिँ यो क्वेसनहरू लिएर आएका छौँ। तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोला। यो ठ्याक्कै हुबहु क्वेसनकै मोडलमा भन्दा पनि तपाईँहरूलाई प्र्याक्टिस गर्न मिल्ने गरी, प्र्याक्टिस गर्दाखेरि तपाईँहरूलाई राम्रो हुने गरी यो ल्याइएको छ। नमुना प्रश्नपत्र प्रथम त्रैमासिक परीक्षाको प्र्याक्टिसको लागि सरस सर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि कक्षा 9 विषय गणित एकमा छ। अब यसमा चाहिँ एउटा कुरा के छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई फर्स्ट टर्ममा अहिले चाहिँ 75 मार्क्सकै 16वटै क्वेसनहरू आउने गर्छ, तर हामीले यहाँ 16वटा क्वेसनहरू दिएको छैन, 11वटा क्वेसन मात्रै दिएका छौँ। र 5वटा क्वेसनहरू हामीले योभन्दा अगाडि मिड फर्स्ट टर्मको लागि 5वटा क्वेसनहरू राखेका थियौँ। त्यो 5वटा क्वेसनहरू र यो 11वटा क्वेसनहरू मिलायो भने 16वटा क्वेसन हुन्छ। त्यसैले त्यो यसभन्दा अगाडिको कक्षा 9 र कक्षा 10 को एकै ठाउँमा भएको चाहिँ मिड फर्स्ट टर्मको लागि गरिएको जुन भिडियो छ 9 र 10 को एकै ठाउँमा भएको सेट 1 भनेका छौँ हामीले, त्यो भिडियोको पनि हेर्नुहोला। त्यसको 5वटा क्वेसन कक्षा 9 को त्यो हेर्नुहोला र यसको 11वटा क्वेसन हेर्नुभयो भने 16वटा क्वेसन हामीले फर्स्ट टर्मको लागि तयारी गरेका छौँ। र यहाँ चाहिँ अहिले चाहिँ कक्षा 9 को मात्रै छ यो भिडियोमा चाहिँ, 10 कक्षाको लागि हाम्रो छुट्टै भिडियो छ। कक्षा 9 विषय गणित, हामीले यहाँ पूर्णाङ्क समय उत्तीर्णाङ्क राखेको छैन, पूर्णाङ्क 75 नै हो, समय 3 घन्टा नै हो। र हामीले क्वेसनको मार्क्स डिभिजन पनि दिएको छैन, तपाईँहरूको प्र्याक्टिसको लागि भएको हुनाले यहाँ क्वेसन मात्रै दिएको छ। यहाँ सबै प्रकारको क्वेसनहरू राखेको छ हामीले, नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटिज सबै क्वेसनहरू मिलाएर राखेको छ, तर एक्जाममा आउने क्वेसनभन्दा अलिक बढी राखेको छ, किनभने तपाईँहरूलाई ठ्याक्कै हामीले राखेकै क्वेसन आउँछ भन्ने हुँदैन, त्यसकारण त्यस्तै प्रकारको आउन सक्छ भनेर अलिक बढी क्वेसनहरू राखेको छ। क ख ग घ चाहिँ हामीले हाम्रो क्वेसन मोडलको भन्दा अलिक बढी राखेको छ, किनभने यो तपाईँहरूको प्र्याक्टिसको लागि हो। 1, दिएको भेनचित्र अध्ययन गरी सोधिएको प्रश्नको जवाफ दिनुहोस्। यहाँ भेनचित्र छ, भेनचित्रमा चाहिँ तपाईँको एक्स वाइ जेड तिनवटा छ, त्यहाँभित्र अक्षरहरू एक्समा एबी सिडिई छ, यता वाइतिर गयो भने एचआइजे एफजी केएलएम छ, बाहिरपट्टि एनओपिक्युआर छ, यसरी छ। तपाईँहरूलाई क नम्बरमा चित्रबाट युलाई सूचीकरण गर्नुहोस्, युलाई सूचीकरण गर्नुहोस्, युभित्र के के पर्छन् र एनयुको मान निकाल्नुहोस्। एनयुको मान भनेको युलाई सूचीकरण गरेपछि त्यहाँभित्रको मेम्बरहरू गनेर निकाल्नुहोस्। खमा निम्नअनुसारको मान निकाल्नुहोस् भनेको छ, त्यही चित्रबाट निम्नअनुसारको मान निकाल्नुहोस् भनेको छ। के निकाल्नुहोस् भनेको छ भने NX is to NY is to NZ को मान भनेको नम्बर अफ एक्स कति छ गर्नुहोस्, नम्बर अफ why कति छ गर्नुहोस्, नम्बर अफ जेड कति छ गर्नुहोस्, त्यसलाई is to गरेर राखिदिनुहोस्। अनि त्यसपछि आ नम्बरमा N only X plus N only Y plus N only जेडको मान। अब एन ओन्ली एक्स भनेको एक्समा मात्रै पर्ने, अरू वाइ जेडसँग टच नभएको एन ओन्ली एक्स निकाल्नुहोस्। त्यस्तै एन ओन्ली why कति हुन्छ, कति सङ्ख्या हुन्छ गनेर निकाल्नुहोस्, एन ओन्ली जेड कति सङ्ख्या हुन्छ गनेर निकाल्नुहोस्, त्यो तिनवटालाई जोडिदिनुहोस्। ग नम्बरमा एन एक्स माइनस why अथवा cardinal number of X minus Y भन्दा cardinal number of Y minus X कतिले घटी वा बढी छ, यसमा पनि तपाईँले त्यो दुइटैको मान निकालिदिनुहोस्, एन एक्स माइनस why र एन why minus एक्सको, अनि कुन त्यो चाहिँ कतिले घटी वा बढी भन्ने थाहा भइहाल्छ। अर्को घमा छ N X union Y union जेडको मान कति हुन्छ। अब N union X union Y union Z भनेको कति हो, भेनचित्रबाट थाहा पाउनुहोस्, त्यसको सङ्ख्या गणना गर्नुहोस्, कति हुन्छ लेख्नुहोस्। क्वेसन नम्बर टूमा छ। अब सेटको अरू क्वेसनहरू पनि हुनसक्छ, हाम्रो अगाडिको भिडियोमा अरू दुईवटा क्वेसनहरू छ सेटको, त्यहाँबाट हेर्नुहोला। यो भिडियो र अगाडिको भिडियो दुइटै हेर्नुभयो भने बल्ल फर्स्ट टर्मको लागि तपाईँहरूलाई तयारी गर्न केही सहयोग पुग्नेछ। 2 नम्बर क्वेसन छ, सिन्धुले प्रति महिना रु 30,000 तलब र 2,000 भत्ता गरी कमाउँछिन्। महिनाको 30,000 चाहिँ तलब, प्रत्येक महिना 2,000 भत्ता। वर्षमा 13 महिनाको तलब बुझ्छिन्, वर्षमा चाहिँ 13 महिनाको तलब बुझ्छिन्, तलब भत्ता दुइटै बुझ्छिन् भन्ने बुझ्नुहोस् यहाँ। उनले आम्दानी गरे बापत रु 1,50,000सम्म 1% र सोभन्दा माथि 3 लाखसम्म 10% र सोभन्दा माथि 13% कर तिर्नुपर्छ। अब उनले 13 महिनाको तलब भत्ता बुझ्छिन्, प्रति महिना 30,000 तलब र 2,000 भत्ता गरेर बुझ्छिन् र 13 महिनाको बुझ्छिन् उनले त्यो सबै तलब भत्ता नै। अनि उनले आम्दानी गरे बापत 1,50,000सम्म चाहिँ को आम्दानीमा 1%, सोभन्दा माथि 3 लाखसम्म चाहिँ 10% र सोभन्दा पनि माथि भयो भने 13% कर तिर्नुपर्छ। क, करको परिभाषा लेख्नुहोस्। ख, उनको कर सहितको वार्षिक आम्दानी कति हुन्छ? टोटल वार्षिक आम्दानी, जम्मा वार्षिक आम्दानी भनेको कर नतिर्दाखेरिकै वार्षिक आम्दानी। ग, कर तिरेर बाँकी रहेको आम्दानी कति हुन्छ? अब यसमा चाहिँ तपाईँले कर घटाउनुपर्छ अनि बल्ल कर तिरेर बाँकी रहेको आम्दानी आउँछ। घमा चाहिँ कुल आम्दानीको कति प्रतिशत करमा खर्च भयो होला? अब तपाईँले तीन प्रकारकै करको टोटल कति आउँछ कर त्यो निकाल्नुहोस् अनि कुल आम्दानीमा पर्सेन्टमा लगिदिनुहोस्। 3, यसको एन्सरहरू पनि छ तल। एकजना व्यापारीले होलसेलमा सामान किन्न गयो। होलसेलकोमा व्यापारी होलसेल पसलमा गयो, खुद्रा व्यापारी। एउटा एक लाखको स्टिकर टाँसेको वासिङ मेसिन रहेछ। वासिङ मेसिन थियो होलसेलर कहाँ, त्यसमा स्टिकर टाँसिएको थियो 1 लाख। त्यो चाहिँ उसले 10% छुटमा किन्यो, 1 लाखमा 10% छुटमा किन्यो। क, छुट भनेको के हो? अब त्यहाँ चाहिँ उसले कर तिरेको छैन, मात्र छुटमा किनेको छ। ख नम्बरमा व्यापारीले कतिमा किन्यो भनेको छुट पाएपछि कतिमा किन्यो भनेको व्यापारीले कति तिरेछ। ग, यदि ढुवानी खर्च 1000 लागेछ, व्यापारीले घरसम्म ल्याउनु पऱ्यो भने पसलसम्म ल्याउनु पऱ्यो होलसेलबाट, ढुवानी खर्च 1000 लाग्यो। व्यापारीले रु 1 लाखमा नै सो मेसिन बिक्री गर्यो, उसले पनि 1 लाखमै बिक्री गर्यो तर छुट दिएन। उसले 10% छुट पायो, 1000 रुपियाँ ढुवानीमा तिर्यो र बेच्दाखेरि 1 लाखमै बेच्यो भने कति प्रतिशत नाफा गरेछ त्यो निकाल्नु होला। अर्को घमा छ, व्यापारीले त्यो मेसिनलाई कतिमा बिक्री गर्न सकेको भए 12% नाफा हुन्थ्यो, अर्थात् कतिमा बिक्री गर्यो भने 12% नाफा हुन्छ, त्यो पनि निकाल्नु होला। नम्बर 4, एउटा सामानको अङ्कित मूल्य रु 60,000 छ। म त्यो सामान किन्ने गएको समयमा 20% छुटसहित 15% मूल्य अभिवृद्धि कर तिरेर किन्नु पर्यो। भनेको सामानको अङ्कित मूल्य चाहिँ 60,000 छ, म चाहिँ गएँ सामान किन्नको लागि, जाँदाखेरि मैले चाहिँ 20% छुट पाएँ र त्यस्तै गरेर मैले चाहिँ मूल्य अभिवृद्धि कर चाहिँ कति पाएँ त भन्दा 15% मूल्य अभिवृद्धि कर तिर्नु पर्यो भने मैले चाहिँ तिरेर चाहिँ किन्नु पर्यो। अब कमा छ मूल्य अभिवृद्धि कर भनेको के हो त्यो लेख्नु होला। खमा मैले सामान कतिमा किनेँ होला भनेपछि अब त्यो 60,000मा 20% छुट घटाएर 15% भ्याट जोड्नु पर्यो अनि आउँछ मैले सामान कतिमा किनेँ भन्ने कुरा। ग, छुट नदिई कर मात्र तिर्नु पर्दाको मूल्य र छुट पाई कर तिर्नु नपर्दाको मूल्य बिच कतिले फरक पर्छ। यहाँ दुईवटा कुरा आयो। एउटा चाहिँ मैले छुट पाइनँ तर कर तिर्नु पर्यो, 60,000मा छुट पाइनँ कर तिर्नु पर्यो भने त्यो बेलाको मूल्य कति हुन्थ्यो। अर्को चाहिँ छुट पाएँ तर कर तिर्नु परेन भने यो दुईवटा कन्डिसनको मूल्य बिच कति फरक पर्छ भनेर सोधेको छ। पाँचमा छ क, समकोणी त्रिभुजका भुजाहरूको नाम लेखी तिनीहरूको सम्बन्ध लेख्नुहोस्। समकोणी त्रिभुजका भुजाहरूलाई के भनिन्छ हैन, समकोणको अगाडिको भुजालाई के भनिन्छ, अरू दुईवटा भुजाहरूलाई के भनिन्छ, तिनीहरूको सम्बन्ध के हुन्छ त लेख्नुहोस्। ख, समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। गमा चाहिँ कुनै त्रिभुजको भुजाहरू क्रमशः 10 सेमी, 12 सेमी र 14 सेमी भए क्षेत्रफल निकाल्नुहोस्। त्रिभुजको भुजाहरू 10, 12 र 14 सेन्टिमिटर भए चाहिँ तिनीहरूको क्षेत्रफल निकाल्नुहोस्। घ नम्बरमा यो त्रिभुजको क्षेत्रफल 10 सेमी भुजा भएको समबाहु त्रिभुजको क्षेत्रफलभन्दा कतिले बढी हुन्छ। जुन माथि तपाईँले गमा निकाल्नुभयो क्षेत्रफल, त्यो त्रिभुजको क्षेत्रफल चाहिँ अर्को 10 सेमी भुजा भएको समबाहु त्रिभुजको क्षेत्रफलभन्दा कतिले बढी हुन्छ। ङ, उक्त दुई विषमबाहु त्रिभुज र समबाहु त्रिभुजको परिमिति बीच तुलना गर्नुहोस्। त्यो दुइटैको परिमिति निकाल्नुहोस्, विषमबाहुको पनि समबाहुको पनि, अनि दुइटैको तुलना गर्नुहोस्, कुन घटी हुन्छ कुन बढी हुन्छ। तुलना गर्दाखेरि तपाईँले घटी भनेर निकाल्न सक्नुहुन्छ, बढी भनेर निकाल्न सक्नुहुन्छ, अथवा अनुपातमा निकाल्न सक्नुहुन्छ, अथवा यसको भन्दा यो यति गुणा भनेर निकाल्न पनि सक्नुहुन्छ।
तुलना गर्न तपाईहरुले कुन सजिलो लाग्छ त्यसरी नै तुलना गर्नुहोस्। नम्बर 6 क सूत्र लेख्नुहोस्। ए प्लस बी को होल क्युब, ए प्लस बी को होल क्युबको सूत्र लेख्नुहोस्। आ नम्बरमा चाहिँ एक्स माइनस वाई को होल क्युबको सूत्र लेख्नुहोस्। कमा चाहिँ ए प्लस बी को होल क्युब, खमा चाहिँ एक्स माइनस वाई को होल क्युब। गमा विस्तारित रूपमा लेख्नुहोस्, भनेको फ्याक्टर मात्रै लेख्ने हो, तपाईँले फर्मुला लेख्नु पर्दैन, लामो फर्मुला लेख्नु पर्दैन, फ्याक्टर गुणनखण्ड टाइपको विस्तारमा लेख्नुहोस्। त्यो भनेको अ नम्बरमा 4p minus 5q whole power 4, आ नम्बरमा m plus 2n whole square. ग मस र लसको परिभाषा लेख्नुहोस्। मस भनेको महत्तम समापवर्तक र लस भनेको लघुत्तम समापवर्त्यको परिभाषा लेख्नुहोस्। घ यदि एउटा अभिव्यञ्जक पी, एउटा अभिव्यञ्जक पी, अर्को अभिव्यञ्जक क्यू र दुई अभिव्यञ्जकहरूको मस आर भए लस कति हुन्छ? भनेपछि यहाँ तपाईँले एउटा अभिव्यञ्जक, अर्को अभिव्यञ्जक, मस, लस यो चारवटा बिचको सम्बन्ध स्थापित गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै 7 नम्बर खण्डीकरण गर्नुहोस् अथवा यसलाई गुणनखण्ड निकाल्नुहोस् पनि भन्छ। अ नम्बरमा 8x cube minus 27y cube, आ नम्बरमा एक्स स्क्वायर माइनस 16x plus 63 plus 10y minus 25y square, ई नम्बरमा x4 plus 4y power 4। यो तिनवटाको खण्डीकरण गर्नुपर्नेछ। ख नम्बरमा यो क को यो भयो। ख नम्बरमा मस निकाल्नुहोस् भन्ने छ। मसमा दुईवटा अभिव्यञ्जक दिएको छ, एउटा तिनवटा अभिव्यञ्जक दिएको छ, एउटा x square minus 3x plus 2 दिएको छ, अर्को एक्स स्क्वायर माइनस 4 दिएको छ र अर्को चाहिँ एक्स स्क्वायर माइनस 2x दिएको छ। अब गमा लस निकाल्नुहोस् भनेको छ। x4 plus 3x square plus 4 दिएको छ अनि र x cube minus x square plus 2x दिएको छ। 8मा चाहिँ कमा त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाह्य कोण अनासन्न हुने भित्री कोणहरूको सम्बन्ध लेखी। भनेको त्रिभुजको एउटा कोण लम्ब्याउँदा, फेरि सुन्नुहोस्, त्रिभुजको एउटा भुजा लम्ब्याउँदा, त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाह्य कोणको अनासन्न हुने भित्री कोणहरूसँगको सम्बन्ध लेखी प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। पहिला यो त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाह्य कोण र त्योसँग अनासन्न हुने भित्री कोणहरू बिचको सम्बन्ध के हुन्छ त्यो लेख्नुहोस् अनि त्यसलाई प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। चित्र दुईटा मात्रै भए पुग्छ, दुईटा चित्र अनिवार्य चाहिन्छ, तिनवटा बनाउनु जरुरी छैन, बनायो भने बिग्रेन तिनवटा त, तर एउटा मात्रै बनाएर भएन, दुईटा अनिवार्य छन्। ख त्रिभुजको दुईटा भुजाको योगफल र बाँकी भुजाको सम्बन्ध लेखी प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। दुईटा चित्र अनिवार्य छन्। त्रिभुजको दुईटा भुजाको योगफल बाँकी भुजासँग के हुन्छ त्यसको सम्बन्ध लेख्नुहोस्, त्यसलाई प्रयोगद्वारा सिद्ध गर्नुहोस्। ग समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र यसले आधारलाई समद्विभाजन गर्छ भनी प्रमाणित गर्नुहोस्। घ समद्विबाहु त्रिभुजको शीर्ष कोणबाट खिचिएको आधार भुजाको लम्बार्धकले शीर्ष कोणलाई आधा गर्छ भनी प्रमाणित गर्नुहोस्। यो ग र घको चाहिँ एक आपसमा ठ्याक्कै अपोजिट छ, एउटाको विलोम अर्को हो, एउटामा थाहा दिएको कुरा अर्कोमा प्रमाणित गर्नुपर्ने छ, एउटामा प्रमाणित गर्नुपर्ने कुरा अर्कोमा थाहा दिएको छ। यी सबै क्वेसनहरू तपाईँहरूको बुककै क्वेसनहरू हुन्। यो ज्यामितिको चाहिँ म नम्बरमा दिएका चित्रहरूबाट एक्स वाइ जेडको मान निकाल्नुहोस्। यसमा चारवटा क्वेसनहरू छ। अमा तपाईँ चित्र देखिहाल्नु भएको छ। अमा यहाँ एक्स छ, 55 डिग्री छ, वाइ छ, यो भुजा र यो भुजा बराबर छ। आमा यो भुजा र यो भुजा बराबर छ, यहाँ 90 डिग्री गरेको छ, यहाँ वाइ छ, यहाँ जेड छ, यहाँ 25 छ, यहाँ पनि वाइ छ है। अब यसमा चाहिँ फेरि यो चित्रमा यहाँ बाहिरपट्टि 4x छ, त्यसैको भित्रपट्टि वाइ छ, यसको बाहिरपट्टि 4x plus 20 छ, यसको बाहिरपट्टि 5x plus 15 छ। यहाँ बाहिरी बाहिरी कोणको योगफल कति हुन्छ त्रिभुजको भन्ने कुराको रिलेसनबाट ल्याउनुपर्छ। अनि यसमा चाहिँ यो भुजा र भुजा बराबर छ, समद्विबाहु त्रिभुज छ, ए तल पनि छ, तिनवटा भुजा बराबर छ भनेपछि समबाहु त्रिभुज छ, समबाहु त्रिभुज छ, एउटा कोण एक्स छ, एउटा कोण वाइ छ, एउटा कोण जेड छ। के हुन्छ यसको रिलेसन त्यसबाट तपाईँले गर्नुहोला। 9 को कमा समरूप त्रिभुज र अनुरूप त्रिभुज बीच भिन्नता लेख्नुहोस्।
9 को क नम्बरमा के छ भने समरूप त्रिभुज र अनुरूप त्रिभुज बीच भिन्नता लेख्नुहोस्। ख नम्बरमा समरूप त्रिभुज र अनुरूप त्रिभुजलाई जनाउन कस्तो चिन्ह प्रयोग गरिन्छ, दुवै थरीको चित्र बनाई चिन्ह प्रयोग गरी देखाउनुहोस्। समरूप त्रिभुजको र अनुरूप त्रिभुजको लागि चिन्ह प्रयोग गरिन्छ। दुईटा त्रिभुज समरूप छ भने एउटा चिन्हले देखाइन्छ, दुईटा त्रिभुज अनुरूप छ भने एउटा चिन्हले देखाइन्छ। त्यो चित्र बनाएर चिन्ह प्रयोग गरेर देखाउनुहोस्। ग, दिएको चित्रबाट पीको मान पत्ता लगाउनुहोस् भन्ने छ। यसमा एउटा चित्र छ, यो एक्स वाइ जेड भन्ने एउटा त्रिभुज छ। यसलाई ठ्याक्क बिचमा भिडब्लु छ। यो यहाँनिर 90 डिग्री छ, यता पनि 90 डिग्री छ, यता पनि 90 डिग्री छ, यता पनि 90 डिग्री छ। यो कोण एउटै छ भनेपछि यो सानो त्रिभुज भिडब्लुजेड र ठुलो त्रिभुज एक्स वाइ जेड के छ? समरूप छ। हो, त्यस्तो बेलामा के हुन्छ त्यसको रिलेसन निकाल्नुहोस्। यहाँ भुजा पनि दिएको छ, एक्स वाइ 12 cm दिएको छ, भिडब्लु चाहिँ पी दिएको छ, पी cm दिएको छ, जेडब्लु चाहिँ 8 cm दिएको छ, अनि जेडबाट वाइसम्म टोटल चाहिँ 20 cm दिएको छ। अब यसबाट तपाईँले चाहिँ पीको मान निकाल्ने हो यो चित्र प्रयोग गरेर। घमा यही चित्रलाई यही चित्रबाट हेर्नुहोस्, घमा यही चित्रबाट हेर्नुहोस्, भुजा एक्सभी, यो एक्सभी भुजा एक्सभी भुजा एक्सभी र भुजा भिजेड दुईटा भयो, एउटा भुजा एक्सभी भुजा भिजेड र अथवा तथा भुजा वाइडब्लु र वाइडब्लु र डब्लुजेड, एक्सभी र भिजेड, वाइडब्लु र डब्लुजेड बिचको आनुपातिक सम्बन्ध के हुन्छ तपाईँ लेख्नुहोला। 10, एउटा समूहमा गरिएको सर्वेक्षणले देखाएको मानिसहरूको उमेर तल दिएको छ। एउटा सर्वेक्षण गरिएको थियो, त्यसमा देखाएको मानिसहरूको उमेर कति कति वर्ष छ? 5, 18, 26, 22, 12, 10, 15, 17, 20, 13, 23, 21, 29, 31, 34, 9 वर्ष दिएको छ। क नम्बरमा यो तथ्याङ्कलाई बारम्बारता तालिका निरन्तर श्रेणीमा व्यक्त गर्नुहोस् भनेको निरन्तर श्रेणी बनाएर बारम्बारता तालिका बनाउनुहोस्। खमा त्यो बनाइसकेपछि त्यही तालिकालाई फेरि अर्को ठाउँमा खमा सञ्चित बारम्बारता तालिकामा व्यक्त गर्नुहोस्। गमा भन्दा कम सञ्चित बारम्बारता तालिका र वक्र ओगिभ निर्माण गर्नुहोस्। अब एउटा सञ्चित बारम्बारता तालिका र वक्र भन्दा कम हुन्छ, एउटा भन्दा बढी हुन्छ। तपाईँहरूले भन्दा कम मात्रै सोधेको छ यहाँ। घ बारम्बारता तालिकाको आधारमा बारम्बारता तालिका जुन तपाईँले क नम्बरमा बनाउनु भयो त्यो क नम्बरको बारम्बारता तालिकाको आधारमा घ नम्बरको चाहिँ हिस्टोग्राम निर्माण गर्नुहोस्। ङ नम्बरमा पनि त्यही बारम्बारता तालिकाकै आधारमा ककै बारम्बारता तालिकाकै आधारमा बारम्बारता बहुभुज निर्माण गर्नुहोस्। 11 नम्बरमा छ, 11 को कमा छ परिभाषा लेख्नुहोस्, रित अथवा बहुलक, त्यसको परिभाषा लेख्नुहोस् अ नम्बरमा। आ नम्बरमा चतुर्थांशको परिभाषा लेख्नुहोस्। ख नम्बरमा छ तल दिएका तालिका अध्ययन गरी मध्यिका र पहिलो चतुर्थांश निकाल्नुहोस्। यहाँ एउटा तालिका दिएको छ, त्यसको अध्ययन गरेर मध्यिका र पहिलो चतुर्थांश निकाल्नुहोस्। उमेर, मानिसको सङ्ख्या, उमेरमा 20, 30, 40, 50, 60 दिएको छ। मानिस सङ्ख्यामा 12, 15, 16, 11, 6 दिएको छ। ग माथिको तालिकाको मध्यिक 40 बनाउन मानिसको सङ्ख्या 16 भएको स्थानमा कति हुन्छ? मध्यिका चाहिँ 40 हुनु पर्यो। यही टेबलको मध्यिका निकाल्नुभयो भने फरक हुन्छ। अब मध्यिका 40, मध्यिक 40 हुनु पर्यो, मध्यिका होइन, यो टेबलको मध्यिक 40 हुनु पर्यो। तपाईँले निकाल्नुभयो भने बढी आउँछ अथवा घटी आउँछ, कति आउला। अब तपाईँको 40 निकाल्नको लागि चाहिँ अरू चाहिँ यथावत राख्ने, त्यो 16 भएको ठाउँमा 16लाई हटाएर त्यहाँ कति राख्यो भने मध्यिक 40 हुन्छ भनेको, विद्यार्थी सङ्ख्या 16 भएको ठाउँमा कति राख्यो भने भनेको। अनि घ मध्यिक 40 हुँदा मध्यिक त 40 नै भयो, क्वेसनले भनिदियो। मध्यिक 40 भएको बेलामा त्यो 16को ठाउँमा कति राख्नुपर्छ भन्ने कुरा तपाईँले निकालिसक्नुहुन्छ। त्यो निकालिसकेपछि बल्ल मध्यिका निकाल्नुहोस्। त्यो 16को ठाउँमा कति राख्नुपर्ने हो त्यो निकालेपछि मध्यिका राख्नुहोस् र घको क्वेसन गर्नुहोस्। मध्यिक 40 हुँदा मध्यिका मध्यिकभन्दा कतिले घटी हुन्छ, मध्यिका घटी हुन्छ अरे कतिले हुन्छ। ओके, सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएको धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। मन पऱ्यो भने लाइक र सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला। अब यसको एन्सर के हेर्नुहोला। उत्तर कुञ्जिका तपाईँहरूले हिसाब गरिसक्नुभयो होला। उत्तर कुञ्जिकामा नगरेको पनि गरेर हेर्नुहोस्। 1 को क, 18। 1 को ख को अमा 5:7:7, आमा 8, गमा 2ले बढी, घमा 13। 2मा ख रु 4,16,000, गमा 3,84,420, यहाँ कमा अलि मिस्टेक भएछ, 3,84,420, घमा 7.4%। 2को कको चाहिँ एन्सर छैन, परिभाषाहरू भएको सूत्रहरू लेख्नेको एन्सर दिएको छैन, तपाईँ आफै आफ्नो शिक्षकलाई देखाउनु होला। 3 खमा रु 9,000, गको 9.9%, घमा 1,01,920। अनि 4को खमा रु 55,200, गमा रु 21,000। 5को गमा 58.8 वर्ग सेमी, घमा 15.5 वर्ग सेमीले बढी, गमा 6:5। 6 र 7को उत्तर यहाँ दिएको छ। 6को कको अमा ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole cube equal to A cube plus 3 A square B plus 3 AB square plus B cube अथवा A cube plus B cube plus 3 AB into A plus B, दुइटै हुन्छ। आमा x minus वाइको whole cube, x cube minus 3 x square y plus 3 x square 3 x y square minus y cube अथवा x cube minus y cube minus 3 x y x minus y दुइटै हुन्छ। खको अमा 4p minus 5 q, 4p minus 5 q, 4p minus 5 q, चारवटा हुन्छ है, यहाँ मिस्टेक भएछ। क्वेसनमा पावर 4 छ, यहाँ तिनवटा मात्रै लेखिएछ, यहाँ चारवटा हुन्छ है। 4p minus 5 q, 4p minus 5 q, यहाँ क्वेसन हेरौँ है त एकचोटि। हो, यी कता गयो, खण्डीकरण गर्नुहोस्, अझै माथि हो के अरे, हेरी यहाँ 4p minus 5 क्यूको पावर 4 भएको हुनाले त्यहाँ चारवटा हुन्छ, तिनवटा मात्रै लेखिएछ। ल यहाँ चारवटा हुन्छ है, चारवटा 4p minus 5 Q. आमा m plus 2 n, m plus 2 n दुईवटा भयो। 7को कको अमा 2 x minus 3 y, 4 x square plus 6 x y plus 9 y square. आमा x minus 5 y minus 7, x plus 5 y minus 9। इमा x square plus 2 x y plus 2 y square, x square minus 2 x y plus 2 y square. अनि 7को ख एक्स माइनस 2, 7को ग x, x square minus x plus 2, x square plus x plus 2। 8को ङमा, ङको 8को चाहिँ क ख ग को एन्सर छैन, त्यो प्रमाणित गर्नुभएको पर्ने भएको हुनाले तपाईँले बुकमा हेर्नुहोला अथवा आफ्नो शिक्षकलाई देखाउनु होला। ङको अमा 110 डिग्री 55 डिग्री, आमा 25 डिग्री 65 डिग्री 65 डिग्री, इमा 25 डिग्री 80 डिग्री, अर्को इमा 60 डिग्री 60 डिग्री 60 डिग्री। 9को ग 4.8 सेमी, घमा चाहिँ शिक्षकलाई 10 चाहिँ शिक्षकलाई देखाउनुहोस् भनेको छ। 11को ख 40 30, गमा चाहिँ 20, घमा शून्यले घटी हुन्छ। कतिले घटी हुन्छ भनेको छ? शून्यले घटी हुन्छ। सरसर पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको घन्टी दबाई अलमा थिच्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। धन्यवाद। तपाईँहरूको सबैलाई सफलताको शुभकामना। Thank you all.